नेवाः समुदायको प्रमुख पर्व चथा नख अर्थात् गणेश चतुर्थी। नेवाहरू विशेष गरेर धेरै चाड मनाउने जाति हो, तर चाडलाई नेवारी भाषामा नख भनिए पनि चाड दुई प्रकारका हुन्छन्। विशेष चाडहरूमा विवाहित छोरीहरूलाई पनि बोलाएर मनाउने र परिवारका सदस्यहरू मात्र बसेर मनाउने। छोरी ज्वाइँसहित बोलाएर मनाउने चाडलाई नख भनिन्छ। परिवारका सदस्यहरू मात्र बसेर मनाउने साधारण चाडलाई भने चख भनिन्छ। चथालाई भने पारिवारिक सदस्य मात्रै बसेर मनाउने भएकाले हुँदा चख भन्ने गरिन्छ। भाद्र शुक्ल चौथीलाई चथा भनिन्छ र चथाद्य भनेको चौथी तिथिको देवता भन्ने अर्थ लाग्छ, अर्थात् त्यो भनेको श्री गणेश नै हुन्। चथा पूजा दिनमा गरिँदैन र यो रातमा मात्र गरिन्छ। यो पूजासँगै दशैं आउन लागेको सूचक पनि यसलाई मानिन्छ। नेवाहरूको मान्यता छ, चथामा मौसम सफा भए दशैंमा पनि मौसम सफा हुन्छ। चथामा पानी परेमा दशैंमा पनि पानी पर्दछ। साथै जति रमाइलोसँग चथा मनाइन्छ त्यति नै रमाइलोसँग दशैं मान्न पाइन्छ भन्दै नेवाहरू विशेष किसिमले पूजा गर्दै चथा मनाउँछन्। यस रात आँगद्य, दिगुद्य, कुलदेवता तथा चथाद्य चन्द्रमाको पूजा गरिन्छ। राति चन्द्रमाको पूजा गरिए पनि चन्द्रमालाई हेर्नु हुँदैन भन्ने मान्यता छ। यदि चथाको रात चन्द्रमामा हेरेमा चोरीको दोष लाग्न सक्दछ भन्ने गरिन्छ। चथा जुन बार पर्दछ, दशैंको महानवमी र नेपाल सम्बतको नयाँ वर्ष पनि त्यही बार पर्दछ। आजै गणेशको जन्म भएको विश्वासमा गणेश चौथी पनि मनाइन्छ। स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार पार्वतीले आफ्नो शरीरको मैल जम्मा गरी उक्त मैलबाट बनाएको आकृतिबाट गणेश उत्पन्न भएका हुन्। एक दिन पार्वती स्नान गर्न जाँदा आफ्नो द्वारपालका रूपमा गणेशलाई राख्नु भएको थियो। यी सब कुराबाट भगवान शिवलाई जानकारी थिएन र सोही समय पार्वतीलाई भेट्न भगवान शिव आउँदा द्वारपालमा बालक गणेशले रोकेपछि शिवले आफ्नो पुत्र हुन् भन्ने चाल नपाएरै गणेशको शिर छेड्न गरिदिए। स्नान पश्चात पार्वतीले पुत्रको यस्तो अवस्था देखेर महादेवसँग अनेक बिलौना गरेपछि देवाधिदेव महादेवले उत्तरतर्फ गई हात्तीको शिर ल्याएर गणेशको शिरमा प्रतिस्थापित गरेको कुरा उल्लेख गरेको छ। पौराणिक कथन अनुसार चन्द्रमाको रूप सम्बन्धी अहंकारले गर्दा उनी श्रापित भए, तर क्षमा याचना पश्चात वर्षमा एक दिन मात्र सो दोषले नछोड्ने गरी माफ दिए अनुसार यस दिनलाई उनलाई हेरिँदैन। एकपटक आफ्नो रूपको अभिमानले मस्त चन्द्रमाले श्री गणेश जस्तो ठूलो शरीरलाई पृथ्वीमा धारण गरी हिँडेको सानो मुसोलाई देखेर गिज्याउन थाल्यो। सो कुरा सहन गर्न नसकी गणेशजीले चन्द्रमालाई श्रापित गर्नुभयो कि चन्द्रमा, तिमी के आफ्नो रूपको घमण्ड गर्छौ? तिम्रो चमक भनेको सूर्यमा आश्रित छ, जुन चमक तिम्रो आफ्नो नै होइन। त्यो झुटो रूपको घमण्ड भएको चन्द्रमा, तिम्रो चमकको स्रोत सूर्यबाट प्रकाश तिमीमा नपरोस्। भगवान गणेशबाट श्रापित चन्द्रमा त्यस दिनदेखि अन्धकारमा बसिरहे। उनको अनुहार कसैले पनि हेर्दा नि हेरेनन्। चन्द्रमालाई आफूले गरेको गल्तीप्रति ठूलो पश्चाताप हुन थाल्यो। केही समयपछि चन्द्रमा दुवोको माला, लड्डु, फलफुल लिएर भगवान गणेशकोमा शरणमा गए। भगवान गणेश कहाँ गएर पूजा आराधना गरी क्षमा मागे। भगवान गणेश प्रसन्न भई चन्द्रमालाई चौथौँ दिनसम्म चन्द्रमाको तेज कम हुने तर पूर्णिमाको दिन निकै तेजिलो हुने वरदान दिए। साथै आफूले दिएको श्रापको लाज हुने गरी वर्षभरिमा भाद्र शुक्ल चौथीको एक दिन मात्र चन्द्रमाको मुख हेर्नेलाई चोरको दोष लाग्ने बताए। त्यसैले त्यो दिन चन्द्रमालाई हेर्नुहुन्न भन्ने चलन चलेको हो भन्ने जनधारणा रहेको छ। चन्द्रमा रोई कराई गरी माफी मागेपछि गणेशजीले आफ्नो श्राप फिर्ता लिन नमिल्ने तर श्रापको मात्रा कम गरी अंशको रूपमा वर्षमा एक दिन अर्थात् श्री गणेशजीको आफ्नै जन्मदिन भाद्र शुक्ल चतुर्थीका दिन कसैले चन्द्रमाको रूप नहेरोस्, यदि हेरेमा झुटो दोष मिथ्या आरोप लाग्नेछ र जगतले चन्द्रमाको यस्तो झुटो अभिमानलाई सधैँ याद गर्नेछ भनी बताए। तसर्थ यस दिन चन्द्रमा हेरिँदैन। घरमा कतै झ्यालबाट पो लुसुक्क चन्द्रमा देखिएला कि भन्ने पर्दाहरू राखिन्छ। रातको समय मान्छेहरू बाहिर निस्किँदैनन् ताकि चन्द्रमा देख्न नपरोस्। किंवदन्ती अनुसार अरूको ऊर्जाबाट ऊर्जा प्राप्त गर्ने चन्द्रमाले यसै दिन भगवान गणेशको शारीरिक रूपमा खिसी उडाएकोले गणेश भगवानले रिसाएर चन्द्रमालाई ऊर्जा हराउने र तेज क्षीण हुने श्राप दिनुको साथै जसले चन्द्रमा हेर्छ उसलाई चोर दोषको मिथ्या आरोप लाग्ने श्राप दिएको कथन रहेको छ।
यस पौराणिक कथाले भगवान गणेशको जन्मदिनको रूपमा मनाइने भाद्र शुक्ल चतुर्थीमा चन्द्रमा किन नदेख्ने र त्यो दिन किन लुकेको हुन्छ भन्ने कुरा बताउँछ। गणेश चौथीका दिन चन्द्रमालाई हेर्नुहुन्न भन्ने चलन छ। यदि आजको दिनमा चन्द्रमालाई हेरेमा आफूले कुनै गल्ती नगर्दा पनि चोरको दोष लाग्छ भन्ने धार्मिक मान्यता रहेको छ। आजको दिन भगवान कृष्णले रातमा चन्द्रमा हेरेका कारण मणि चोरेको आरोप लागेको थियो। भगवान कृष्णले समेत हराएको मणि अनेक प्रयास गरी भेटाइदिएको र आफू चोर दोषबाट मुक्त भएको आख्यान छ। त्यसैले यस दिन अनावश्यक चोर दोष आइपर्ला भनेर साँझ पर्नासाथ झ्याल ढोकाहरू सबै बन्द गरेर बस्छन्। यसै हप्तादेखि नेवाः सभ्यतामा इन्द्रजात्रा सम्बन्धित विभिन्न देवी देवताहरूको गुठीहरूले आफ्नो नियमित गतिविधिहरू सुरु गर्दछन्। इन्द्रजात्रा आफै पनि देवराज इन्द्रलाई फूल चोरेको आरोपमा यहाँका नागरिकहरूले पक्रेपछि बाँधेर सजाय दिएको सार्वजनिक प्रदर्शन हो भन्ने पौराणिक कथा सर्वव्यापी छ। चथा पूजा इन्द्र पूजादेखि दशैंसम्म जोड्ने सांस्कृतिक सम्बन्धलाई नेपाल भाषामा येला अर्थात् 11औं महिना भन्ने गरिएको छ। गणेश चौथीको दिन इन्द्र आफ्नो आमाको आज्ञा अनुसार पारिजातका फूलहरू लिन नेपाल मण्डलमा आएका दिन भनेर किंवदन्तीमा उल्लेख गरेको छ। सो दिन फूलहरू टिपेको हुनाले इन्द्रलाई चोरको दोष लागेको थियो। स्वर्गका राजा इन्द्र आफ्नो आमाको इच्छा अनुरूपमा फूल खोज्दै काठमाडौँ उपत्यका पुगेको र राति फूल चोर्न पुग्दा मालीले देखेपछि समातेर बाँधेर राखेको भन्ने मान्यता छ। रातमा इन्द्रले भोक लागेर खाना माग्दा राम्ररी नभुतेको साह्रो मकै, भटमास, केराउ, बकुला, फर्सीको बियाँ, आरुको बियाँ आदि खान दिएको भन्ने मान्यता छ। मिठो खाना दिएमा फेरि फेरि चोर्न आएर दुःख दिन सक्ने भनेर यसरी साह्रो खानेकुराहरू मात्र दिएको भन्ने जनविश्वास छ। यसैले चथा पूजाको रात पनि यस्तै सामग्रीहरू राखेर पूजा गर्ने गरिन्छ। फूल खोज्न गएको देवराज इन्द्र रातभर नआएपछि बिहानै पख आमाले खोज्न आउँदा बाँधेर राखेको भेटेपछि आमाले क्षमा मागेर काठमाडौँ उपत्यकामा बाली लाउने बेलामा पानी पारिदिने वचन दिएर छोडिदिएको थिए भनिन्छ। त्यसैले इन्द्रलाई खुँद्य चोर देवता भन्ने गरिन्छ। साथै यस रात चोर इन्द्रले फूल चोरिरहँदा पनि चन्द्रमाले नदेखे झैँ गरेको हुँदाले चोरीको दोष नलाग्ने भन्दै यस रात रातमा बारीमा फलफूल चोर्ने जाने परम्परा पहिले पहिले थियो, तर त्यो चलन अचेल छैन। साथै चोरले चोरिरहँदा समेत चुपचाप चन्द्रमाले हेरिरहेको हुँदा चन्द्रमालाई पनि हेर्दै नहेरी उल्टो पूजा गर्ने चलन छ। पूजाको लागि चथा सुवा, करबिरको फूल, मोनी सुवा, दसैँ फूल तथा लक्ष्मी सुवा, लक्ष्मी पूजामा चाहिने फूलसहित रातको समयमा पूजा गरिन्छ। चथाद्य रातमा पूजा गरिने हुँदा खुँद्यलाई पनि पूजा गरिन्छ। त्यसैले यस पर्वको 11औं दिनमा इन्द्रसँग क्षमा माग्दै यहाँ पुनि इन्द्र जात्रा मनाउने गर्दछन्। खुँद्य चोर देवताको पूजा गरिने हुँदा राति कुकुर भुकेपछि बल्ल पूजा आरम्भ गरिन्छ। कुकुरको भुकाई चोर आएको सङ्केत हुने हुँदा यस किसिमको मान्यता रहँदै आएको हो। चथाद्यमा खुँद्य चोर देवता अर्थात् इन्द्रलाई पनि पूजा गरिने हुँदा कुकुर भुकेपछि चोर खुँद्य आएको सङ्केत मानेर पूजा थालिन्छ। यस पूजामा चोर देवतालाई पूजा गरिने र चोरलाई मिठो सामग्री चढाउँदा चोर पल्किन्छ भनेर यस पूजामा काँचो लप्सी, तर्रो नास्पाती, काँचो अदुवा, हरियो खुर्सानी, आरुको बियाँ तथा राम्रोसँग नभुतेको मकै, भटमास, भुटेको केराउ आदि चढाइन्छ। तितो, तरो, अमिलो खाएपछि दाँत कुँडिएर चपाउन अप्ठ्यारो हुने र भाग्ने विश्वास गरिन्छ। पूजा समाप्त भएपछि परिवारका सदस्य सबै जम्मा भएर समयबजी खाने गरिन्छ। यस दिन पूजा गरिने गणेश अन्य गणेशभन्दा भिन्न हुन्छ। सिंहमाथि चढेको तथा एउटै मात्र दारा भएको गणेशलाई पूजा गर्ने चलन छ। उपत्यकामा नेवारहरूले पूजा गर्ने अधिकांश गणेशको सुँड दायाँतर्फ घुम्रिएको हुन्छ। नेवारहरूसँग शिवसँग जोडिएको देवी देवताहरूलाई विशेष पूजा गर्ने गर्दछन्। शिव, गणेश, कुमार आदिलाई बढी पूजा गरिन्छ। भाद्र शुक्ल पक्ष चतुर्थी गणेश चतुर्थीको अवसरमा नेवार समुदायले जीवनमा चोर दोष नलागोस् भन्ने कामना र आउँदै गरेको दशैं भित्र्याउनका लागि गणेश भगवान र चन्द्रमाको पूजा गरी चथा पर्व मनाउँछन्। भगवान गणेशको जन्मदिन भएकाले मानिएको चतुर्थीको दिन नेवाः समुदायले बिहानै घरलाई चोख्याएर बेलुका पूजा गर्न चथा गणेशको तस्बिरसहित पूजामा चाहिने सामग्रीहरू भित्र्याउने गर्छन्। गणेश चतुर्थीलाई नेवाः समुदायले दशैं भित्र्याउने चाडका रूपमा समेत लिन्छन्। यस दिनलाई दशैंको प्रारम्भ पर्वको रूपमा लिन्छ। यस दिन विशेष गरी घर घरमा मासु भित्र्याउने चलन छ। नेवाः समुदायमा चथा पर्व राम्रो भए दशैं राम्रो हुने धार्मिक विश्वास भएको पाइन्छ। आजकै दिन किसानहरूले अदुवा खेतीको पूजा गरी नयाँ अदुवा निकाल्ने प्रचलन समेत छ। यस दिन राति नेवाः समुदायमा कौसी वा घरको आँगनमा चथा गणेश र चन्द्रमाको विधिवत पूजा गर्ने गरिन्छ। पूजामा कमलको फूलको पातमा चथा गणेशको तस्बिर राखेर नैवेद्य, पञ्चपकवान, अनार, केरा, अम्बा, नास्पति, काँक्रो, सुन्तला, काँचो भिजाएको काँचो केराउ, कमलको फूल, नयाँ अदुवाको बोट तथा भुटेको मकै, भटमास, गहुँ, बदाम, मुगी, केराउ, चना, बकुला समेत 8 प्रकारका गेडागुडी चढाइन्छ। पूजा सकेपछि घरका सबैजना बसेर चथा गणेशलाई चढाएको पञ्चपाकाउ, काँक्रा, फलफूल र भुटेका गेडागुडी प्रसादको रूपमा खाने गरिन्छ। यस दिन चथा गणेशको पूजा गरी खुसी मिल्ने, जीवनमा चिताएको मनोकांक्षा पूरा हुनुको साथै दशैं राम्रोसँग मनाउन पाउने लोकमान्यता छ। चन्द्रमालाई विधिपूर्वक पूजा गरे जीवनमा अनाहकमा चोर दोष नलाग्ने जनविश्वास छ। नेवाः समुदायमा चथाको दिन गणेश र चन्द्रमाको पूजा घरका सबै सदस्य जम्मा भएर चन्द्रमाको प्रतीक्षामा बस्ने र चन्द्रमा देखा परेपछि मात्र पूजा गरी प्रसाद खाएर घरभित्र जाने प्रचलन छ। मुहारको तुलना गरेर चन्द्रमा र गणेश देवताको तुलना भएको छ। चन्द्रमाले आफ्नो मुहार सुन्दर भएको फुर्ती गरेर नराम्रो मुहार भएको हात्तीको मुहार भएको गणेशको उपहास गरेको किंवदन्तीमा उल्लेख गरेको छ। त्यसमा गणेश रिसाएर चन्द्रमालाई श्राप दिएर चन्द्रमालाई कसैले हेर्न नहुने, हेरेमा चोरको दोष लाग्ने उल्लेख भएको छ। यसमा सामाजिक न्याय र व्यवहारको हिसाबले राम्रो नराम्रो मुहारको महत्त्व देखाउन खोजिएको छ। राम्रो मुहार हुनेहरूलाई सावधान गराएको छ। नराम्रो मुहार भएकाहरूको उपहास नगर्न शिक्षा दिएको छ। यहाँसम्म कि यस गणेश चौथीको दिन इन्द्र आफ्नो आमाको आज्ञा अनुसार पारिजातका फूलहरू लिन नेपाल मण्डलमा आएका दिन भनेर किंवदन्तीमा उल्लेख भएको छ। सो दिन फूलहरू टिपेका हुनाले इन्द्रलाई चोरको दोष लागेको छ। नेपाल मण्डलका वासीहरूले समातेर चोर भनेर बाँडेर राखेको किंवदन्तीमा उल्लेख छ। यस दिन साँझ पर्नासाथ घर बाहिर निस्कनुहुन्न, निस्केमा चोर दोष लाग्छ भन्ने जनधारणा रहेको छ। वास्तवमा यसको पछाडि ठूलो कारण देखिन्छ। पहिलेका मानिसहरू धार्मिक भावनाले प्रेरित हुन्छन्, पाप र धर्ममा ठूलो ध्यान राख्छन्। त्यसैले यस प्रकारको धार्मिक कथाका माध्यमबाट मानिसहरूलाई साङ्केतिक रूपमा सचेत गराएको हुन सक्छन्। भाद्र महिना फलफूल पाक्ने समय हो। अन्य केही बाली पनि यसै महिनातिर पाक्न सुरु हुन्छ। किसानले हातका 10 नङ्ग्रा खियाएर परिश्रमपूर्वक लगाएको बाली छोड्ने बिगार्ने गर्नुहुन्न भन्ने मार्मिक सन्देश यो पर्वले बोकेको देखिन्छ। आज राति चन्द्रमाको पूजा गर्नुको अर्थ कुनै पनि व्यक्तिको रूप रङ अस्थायी र गौण हुने तथा उसका राम्रा पक्ष भनेको उसको काम हो भन्ने सन्देश छ। चथा पर्वलाई पाखो बारीहरू हुने किसानहरूले खुसीको मौकाको रूपमा पर्व मनाएको मानिन्छ। आफ्नो घरमा मकै, गहुँ, बकुला, बोडी, बटमास, चना र केराउ भित्राएको पाइन्छ। यो पर्व पाखो बारीहरू हुने किसानहरूको इज्जत बचाउन र हेलाको दृष्टिले नहेर्न सबैको ध्यान जाओस् भनेर मनाउने व्यवस्था भएको पाइन्छ। यो पर्वको सबैभन्दा महत्त्वपूर्ण कुरा पाखो बारीहरू हुने किसानहरूको कृषि उत्पादनहरू जस्तै मकै, गहुँ, बोडी, बकुला, बटमास आदि अन्न बालीहरू र कोसे बालीहरू भित्राएको उपलक्ष्यमा खुसियाली मनाउनु हो। धन्यवाद।